ल, हाम्रो आज तान्तिङमा नास्ताको सुविधा। हाम्रो वेटर चाहिँ मेरो साली।
साली नयाँ वेटर भर्ती भएको होमस्टेमा।
नयाँ।
कोदोको सेलरोटी बनाउने फेरि हाम्रो आने है यहाँ ताङतिङको आने।
ल गाइज, हाम्रो आजको रमाइलो प्रोग्राम सुरु भयो होइन।
सानो नजिकौ
ल, हाम्रो मासुको बार्बिक्यू मासु आज है।
ल ल तब
भन न बुच्चा के मिठो चा भन न बुच्चा।
यता हाम्रो यो पाकेर पनि खाँदैछ, भदैनी पुरै रेडी। ए हाम्रो भाइले फेरि देऊ त अघि। यो चाहिँ लोकल रक्सीको झोइ खट्टे अरे होइन।
अब त हामीहरूलाई बिस्तारै बिस्तारै खान्छ हाम्रो।
ल
फाइनली ताङतिङ, फाइनली गाइस भेट भयो ताङतिङमा।
हेलो, ल हेलो तान्तिङ होइन।
खै त हाम्रो कान्छीमा।
ल कता हो हाम्रो गन्तव्य अब?
अब हामी होमस्टे।
तल। ल जाउँ जाउँ बिस्तारै एउटा एउटा तल।
ल ल अलि आइज म आउला नि।
ल आज सबको होमस्टेको अनुभव मैले चाहिँ लाइफमा फर्स्ट टाइम लिँदैछु। दाइ हिँड्नु होइन।
ल
तान्तिङ यो अन्नपूर्ण हिमालको भ्यू चाहिँ। होमस्टे तान्तिङ गाउँ। ल ल यहाँ चट्ट बस्ने ठाउँ छ। हाम्रो टिम यहाँ आइपुग्यो।
बिरामी नभइदिएको आउने प्लान थियो नि त हाम्रो।
ल तान्तिङको भ्यू यो हो तान्तिङ। वाउ, यहाँदेखि देखिने सिन चट्ट यता हेर्दा अन्नपूर्ण।
म चाहिँ समातेर त्यो पारीको सिक्लेस रे।
त्यही होइन सिक्लेस। ओ सिक्लेस गाउँ रे।
यो सिक्लेस तान्तिङ र सिक्लेस वारिपारी हो क्या पहिलेबाट।
तर जानलाई चाहिँ चट्ट एउटा ब्रिज हालिदिनु भने दामी हुन्थ्यो होला।
उस डोरी हालिदिने कि के भन्छ अरे।
तान्तिङ ल यता पनि रहेछ त गाउँ त। ल तान्तिङ गाउँ।
तान्तिङ गाउँ हो।
ओहो ल वा नाइस भ्यू।
एन्टी लाइट बढेछ अलिकति। अब खाजा खानुहोस्, गेटतिर फोटो खिच्नुहोस्, गाउँतिर यसो डुल्नुहोस्।
ल
गाडीको ड्युटी भ्याइयो।
घुम्ने ठाउँहरू तान्तिङको। ल गोल्डन पिक होमस्टे, आजको होमस्टे हाम्रो यहाँ।
कोदोको सेलरोटी बनाउने फेरि हाम्रो आने है यहाँ ताङतिङको आने। हाम्रो यो उसको होमस्टे नम्बर कति अरे आने?
10 नम्बर।
हाम्रो यो ताङतिङको होमस्टेको 10 नम्बरको आने है। अनि यहाँ यस्तो मिठो मिठो सेलरोटी बन्छ कोदोको।
फेरि खाना आउनेहरू मन लाग्नेहरू सबै।
ल हाम्रो आज तान्तिङमा नास्ताको सुविधा। हाम्रो वेटर चाहिँ मेरो साली।
साली नयाँ वेटर भर्ती भएको होमस्टेमा।
नयाँ होमस्टेको वेटर चाहिँ हाम्रो साली होइन, सालीले दिएको। ल नास्ताको तयारी हुँदैछ। के के छ नास्तामा?
अब नास्तामा के के छ अहिले भन्छु ल भिडियोमा। सेलरोटी, सेलरोटी आलुको अचार।
यता एन्टी लाइट बलेको के अरे?
भिडियो गराइदिनु न त।
कोदोको सेलरोटी हो यहाँको स्पेसल।
ल यता हेर्नुहोस् त एकजना, सबैजना तपाईँ पनि बस्नु एकचोटि।
कोदोको सेलरोटी खाएको हामी त।
आलुको अचार।
ल खाएँ।
कस्तो फिल भइरहेछ तान्तिङ घुम्न आउँदा?
एउटा सपना पुरा भयो।
हो दाइ, ओ दाइ कस्तो फिल भइरहेछ ल भन्नु।
कप पुग्यो?
एकदम रमाइलो।
दिदी
हजुर,
हजुर हजुर।
के छ अनि तान्तिङ भ्रमण ट्रेकिङ के
रमाइलो भइरहेछ। कोदोको रोटी खाँदैछु, बेसरी मिठो छ।
हो?
तान्तिङ गाउँमा चिसो चिसो हावासँगै तातो तातो चिया अनि तातो तातो
म आज तान्तिङतिर
अनि हिमालको भ्यू।
कोदोको रोटी,
रमाइलो लागिरहेछ होइन?
धेरै रमाइलो।
कान्छी लाज नमान न भिडियोमा।
फर्स्ट टाइम कोदोको रोटी खाँदैछ, कस्तो भयो तँलाई?
मलाई चिया हालिदिनु न।
खानु।
फर्स्ट टाइम त होइन हो।
कोदोको रोटी म फर्स्ट हो नि त।
कहिले खाइस् त?
के थियो सेलरोटी कस्तो मिठो भयो?
फर्स्ट हो, फर्स्ट।
मिठो छ, रमाइलो लागिरहेछ।
कहिले नै खाएको थिएँ तर कोदोको
तान्तिङ कस्तो लाग्यो?
मम्मीलाई
ए ल मम्मीलाई तान्तिङ कस्तो लाग्यो?
रमाइलो।
यस्तो राम्रो।
अनि कोदोको रोटी
मिठो मिठो मिठो।
मिठो छ होइन? ल ल ल।
यो त भदैनीलाई।
अनि यता ठुली माया
मलाई दामी लाग्यो।
दामी लाग्यो होइन?
मलाई त झन् भन्नै पर्दैन।
तिमी त अब वेटरै भइहाल्यो, यहाँको वेट्रेस भइहाल्यो होइन?
सेलरोटी। म चाहिँ यहाँ नयाँ वेटर भर्ती हुँदैछु।
आजको म्यानेजमेन्ट पनि ऊ नै हो होइन?
चिया
अनि भाइ
बाबा
दाजु तँलाई चिया पुगेन?
बबाल लाग्यो?
हालिदिउँ।
टक टक चिया।
वा आजको भ्लग चाहिँ स्पेसल तिम्रो है। ल अनि हाम्रो अर्को साली कस्तो लागिरहेछ?
ल धेरै रमाइलो भएछ।
रमाइलो भइरहेछ? ए ल
साली भेनाको अर्को साली नयाँ साली।
रिजर्भको चाहिँ गाउँखोलाबाट 5000 हुन्छ उहाँहरूको।
नयाँ साली, नयाँ होइन साली पुरानो पहिल्यै भेटेको हो।
मलाई दुईटा
ल
अनि खै बुढो, यता बुढो कस्तो हुँदैछ?
हजुर हजुर।
मलाई त यहाँ खाँदैछु,
यता हेरेर भन्नु त फिलिङ।
माथि हुनुहुन्छ।
बबाल छ ल।
के गर्दै हो नि तिम्रो?
हो।
अब एकछिनमा जाडो हुन्छ होला, अहिले चाहिँ ठिक छ।
जाडो बुटोलतिर हो, घरतिर हो।
यो टोपी चाहिँ फेरि नयाँ हो नि फेरि।
अलि भएन क्या टोपी लगाएको।
ल भएन रे,
हाम्रो चाहिँ बेड नै त्यति हो होइन।
त्यो एम लेखेकोलाई अगाडि पार्नुभयो ठ्याक्कै निधारमा।
हो, दिदीले
सालीको नाम छ नि यहाँ फेरि।
पनि पछाडि पार्नुभयो।
ठ्याक्कै सालीको नाम लिएर नयाँ हो नि फेरि, नाम छानेर किनेको मैले। राम्रो छ। फर्स्ट स्टार्ट हाम्रो यो कालो चिया होइन, तान्तिङ आएर फर्स्ट तातो तातो कालो चिया हान्दैछु।
तातो तातो चिया अनि के अरे मरिच हालेर लङ सुकमेल,
लङ सुकमेल मरिच हालेर होइन, रमाइलो भएको छ होइन।
सबैभन्दा धेरै कोदोको सेलरोटी दामी।
कोदोको सेलरोटी मैले नि फर्स्ट एक्सपिरियन्स नै लिएको छु कोदोको सेलरोटी।
ल अब भिडियो आउँछ है सर। र यो क्यामेरा त एकदम ब्लर देखेछ।
कोदोको सेलरोटी है त।
कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। हजुर खोइ त नि त्यो मादलो भएन।
भएन कि।
अनि
ल गाइज, हाम्रो आजको रमाइलो प्रोग्राम सुरु भयो होइन। चट्ट जाडोमा आगो ताप्दै अनि
नजिङ्कौ
आगो त ताप्नु पर्यो।
मादल बजाउन ल्याएको छ।
यस्तो मादल ठोक्न आज है।
ऊ त्यहाँ छ क्या मेरो मोबाइल? ऊ त्यहाँ छ क्या लिनु?
पानैको
मोबाइल के हो त्यहाँ?
भयो भेट बेला र मौकाले माया जाल
हो त्यो के हो? वासिङ मेसिन हो कि के हो त के त्यहीँबाट निकाल।
सानो नजिकौ
हजुर। मोलेर ल्याएको छ।
मोलेर ठिक्क बनाएर ल्याएर
नजिकौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नजिकौ परेली भुतुकै
चार्ज सबै गर्नु न, मोबाइल पनि चार्ज हुन्छ, भिडियो पनि हुन्छ।
कहिले हो?
हुन्छु म।
ल सिक्लेस गाउँको लाइट देखियो है, मेरो मोबाइल अलिक गतिलो नभएर राम्रो आएन।
योभन्दा यस्तो कुर्सीमा बस्दै तातो हुन्छ। त्यो पछाडिबाट हावा आउनु।
हावा छेक्छ कि।
सानो नजिकौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नजिकौ परेली
पनि तयार हुँदैछ अलि गाउन।
त्यहीँ बाहिर
खोइ गीत हरायो, भएन यो।
कहिले म बजाउँछु, ल्याउ त म ट्राई गर्छु।
गीत गाउन आउनु अब भेनाको पालो गीत गाउने, हाम्रो पालो सक्यो।
रोक एकछिन,
ल ल ल छिटो छिटो छिटो।
ढिलो भएको ट्राई गर्छु।
बिस्तारै गर्न हौ, भत्काइदिएला।
कस्तो ढिलो भएको रहेछ त फेरि।
मलाई
फोन गरेको कि यत्तिकै त्यो बुढीले स्टोरी देख्यो अनि फोन गरेको भन्ने थिएन कसैले नि।
नै भेटेको होइन क्या।
बिएम खमल दब चमाहरू ल्याएको त्यो बुढीलाई पनि कति झ्याउ लाग्यो।
त्यो त आउला क्या त्यहाँ भिडियो गर्ने।
खोइ त बोलेको गीत गीत
रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र
हामीले त आउँदैन।
ए मादल बजाउने
अरूले फसायो।
मादल भएर
तिम्रो माया
होइन मादल
ढोलक बजाए भए बजा।
नभएको कहाँ हो र अरूले
खैले त त्यो
खनि मादलले मेको मेरो अब
फसायो।
मादलको पनि तिर्नु पर्ला भोलि त।
कति पातो भएको के त्यो हावा आउनु चिसो हुन्छ। कोची जान्छ त्यो त। ऊ आएको तन्किहाल्छ।
ल आगो चाहिँ रमाइलो त नि क्या, हाम्रो गीतै हरायो। ओ ल
आफू दल्किएको
उसले भाइले पोज दिइसक्यो ब्लक।
नभएको कहाँ हो र अरूले फसायो।
ल गाइज होइन, हाम्रो यहाँ सेकुवाको लागि चाहिँ
ल गाइस,
ढुङ्गामा पोलेर खाने।
ढुङ्गा रेडी हुँदैछ होइन। लाइफमा फर्स्ट टाइम
बार्बिक्यू गर्नको लागि रेडी हुँदैछ।
पछाडि त्यहाँ मासु हेर है, फेरि ऊ बोकेर गइजाला फेरि।
ढुङ्गामा बार्बिक्यू बनाएर खाने एक्सपिरियन्स लिँदैछु
ए खै यी गार्ड हौ खै फेरि रोइहाल्यो।
होइन। अब यो ढुङ्गा तातेपछि यसमा चाहिँ चट्ट
बहिनी
बिच
हामीले म्यारिनेट गरेर ल्याएको चिकन राखेर मजाले ढुङ्गामाथि पोलेको चिकन खाने।
अलि कुर्चीले
ल हाम्रो मासुको
एउटा मुढा ल्याइदिनु न बरु आने यहाँ मुढा।
ल ल
जा बाबु त्यहाँ मुढा।
बार्बिक्यू मासु आज है।
अर्कोमा बस्छ त।
यता बस्यो यता।
मासु देखाउँदै हुनुहुन्छ कि
ल ल ल्याएँ।
ल ल राखौँ राखौँ।
बाबु
दादातिर बस है, दादासँग बस।
ए चनै गेन मैले
तर चस्या
चिखाने है सानो।
तातो नभएछ।
ढुङ्गामा मासु पोल्ने तरिका दाइलाई थाहा छ होला हौ यो आइडिया त।
के देखेछु
पेट तताउँदै हो। ल आगोमा पेट तताउने तरिका।
त्यो चिसो बस्यो होला, हावा चिसो भयो नि बल्ल पेट सेक्न लाग्छ।
मैले होइन यता बास्ना
ए त्यहाँ
ल
सलाद
के को कुर्ची भित्र नाले
त्यो फोन गरेर पखाटा हालेर आइज भन्न।
ओके, यहीँ उस यहीँको नानी नि आउँदै थियो कि अघि नै सुरुमै थाहा भए त भन्नुहुन्थ्यो कि होइन बिर्सेँ।
को
यहीँ आनेको छोरी नि आउँदै थियो नि त तलबाट।
पोखरातिर त पाउँछ नि त।
हेलो, यता यता।
लोकल त फेरि रोक्दै रोक्दै आउँछ नि त।
के नाम हो यसको?
खै
नाम के हो?
कहाँ भन्नै जाने
बोल्दैन 14 महिनाको
मजाले गरिदिँदो रहेछ है, सजिलो।
के मिठो चा भन न बुच्चा, के मिठो चा भन न बुच्चा।
ऊ भन् त, स्टिकर कहाँ छ आमा भन् त।
फोटो किन चाहिँ दाइ कतिसम्म सडक
दादा चाहियो?
बार्बिक्यू
दिदी भन, दिदी भन। मेरिनेट मजाले गरिदिँदो रहेछन् है। यो बाहिर नखानेहरू नआत्तिनु त।
ल हाम्रो चिकन रेडी भयो। साली नानी पुरै कुक गर्दैछिन्। यता हाम्रो यो पाकेर पनि खाँदैछ, भरे नि पुरै रेडी। ए हाम्रो भाइले फेरि त्यो त अघि जस्तो पोज
त्यसलाई
बिस्तारै गर सानो यता।
अलि राम्रो। ए पख है, म यताबाट हान्छु।
बिस्तारै बिस्तारै यता छ।
ल खोइ त भएन नि त, नयाँ लिउ न अर्को।
पानीको जगमा जुठो पर्ला जग समातेर
यसो भयो।
हो
यो त वहीँ प्रदर्शनी खाए जस्तै भन्छ यार, काँचो काँचो।
ओ पानी। ल
मैले तिनीहरूलाई पाकेँ नै भनेर दिएको कि लु हेर, म हेर्दैछु तिनीहरू हेर।
खै कान्छी माया कस्तो छ? बब्बाल हो? ओहो
त्यो अलिक पिरो छ।
ठिक छ।
पिरो अलि बढी रहेछ। खै यति मासु त उता लिएर
पोलेको मासु यस्तो यस्तो त हुन्छ नि, त्योभन्दा धेरै पोल्यो भने त ड्राई हुन्छ,
ममलाई कस्तो लागिरहेछ? मिठो भएको छ?
सुन्न झन् छिटो छिटो
त्योभन्दा धेरै पाकेको त डर लाग्यो।
ड्राई हुन्छ, रस आउँदैन।
कस्तो छ? ठिक छ?
होइन, यस्तो पोलेकोहरू त भित्र यस्तै हुन्छ क्या तिमीहरू यस्तोमा यता खुवाइदेला है यता।
तिमी खाँदैनौ? ऊ कुकुरले जुठो हालिसक्यो त्यहाँ।
जुठा हालिसक्यो जस्तो लाग्यो।
त्यता मात्र हड्डी नगरिराख।
खाइसक्यो जस्तो लाग्यो मैले त्यहाँ।
थाहा छैन, भर्खर आएको त्यो।
यो चाहिँ गाउँको लोकल तिनपानीको झोइखट्टे।
यहाँ अर्को साली पनि छ नि, अर्को सालीलाई हालिदियो भन्नु न के हो र?
यहाँ भाइले हालिसक्यो। ल लिएर आऊ, सबैलाई हालेर ल्याऊ। यो कसको? मेरो? यत्रो कसरी खानु? खट्टे रहेछ यो।
नामे त झन् खट्टे।
झोइखट्टे।
पोल्ला पछाडि भेना।
अरू कोही छैन।
जडिया भएको मेरो बुढा एक्लै।
हँ?
मेरो बुढा एक्लै जडिया भएको।
चाख्छौ? यो चाहिँ लोकल रक्सीको झोइखट्टे अरे होइन।
अब त हामीहरूलाई अब बिस्तारै बिस्तारै खान्छ हाम्रो।
तातो जाडोमा मनिषा कस्तो झोइखट्टे ठिक छ?
दामी हो, दामी।
एकचोटि खाएर हेर्नु। ओहो। जाडोमा। चिकन छ कि छैन?
मजा आयो।
झोइखट्टेसँग चिकन होइन।
चञ्चले बानी छ तिम्रो, चञ्चले बानी छ।
ओइ, कति आइसक्यो तेरो भेना।
चञ्चले बानी छ तिम्रो, चञ्चले बानी छ। ढल्केर जाने छ जोबन, ढल्केर जाने छ। खोली सलाल, खोली सलाल, झरीको झलल, खोली सलाल, झरीको झलल।
राम्रो छ, राम्रो छ, बबाल बबाल ल।